राष्ट्रिय मानवाधिकारको प्रतिवेदनले भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि नै अनुसन्धान हुनुपर्ने सिफारिस गरेको छ। यससँगै कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा गठन गरिएका समितिहरूको वैधतामाथि पनि प्रश्न उठेको छ। गौरी बहादुर कार्की आयोगले प्रतिवेदनले दिएको सिफारिस अनुसार भदौ 23 र 24 को घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे जाँचबुझ गर्न सरकारले पूर्व न्यायाधीश प्रेमराज कार्की संयोजक रहेको समिति गठन गरेको थियो। गत वैशाख 2 गते गठित समितिले तोकिएको एक महिनाभित्र काम नसकेपछि थप एक महिना समय मागेको छ। समितिले भदौ 23 र 24 मा सुरक्षा संयन्त्रमा रहेर काम गरेका र तिनै सुरक्षा निकायका अधिकारीहरू गरी 119 जनामाथि अध्ययन गरिरहेको छ। समितिले कसरी गर्दैछ त काम?
भदौ 23 र 24 को घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे जाँचबुझ गर्न गठित समितिले 2 दिन कमान्ड सम्हालेका तथा खटिएका झन्डै 119 जनामाथि अध्ययन अनुसन्धान गरिरहेको छ। समितिले प्रधान सेनापति सहित 6 जनामाथि थप अध्ययन गरिरहेको छ भने नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ सहित 77 जनामाथि अध्ययन गरिरहेको छ। त्यसैगरी अध्ययन समितिले सशस्त्रका तत्कालीन प्रमुख सहित 12 जना अधिकारीमाथि अध्ययन गरिरहेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख सहित 3 जनामाथि समितिले अध्ययन गरिरहेको छ। त्यसैगरी घटनाका बेला सुरक्षा संयन्त्रमा खटिएका तत्कालीन गृह सचिव सहित सिडिओ गरी 21 जनामाथि अध्ययन गरिरहेको छ। आन्दोलनका बेला सुरक्षा कमान्डमा खटिएका गृह सचिव सहित काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी, सहायक प्रजिअ सहितका निजामती कर्मचारीहरूको पनि समितिले अध्ययन गरी सरकारलाई सुझाव सहितको प्रतिवेदन बुझाउनेछ।
फौजदारी अपराधै जस्तो यकिन त्यो आयोगले गठन गरेको एउटा प्रकृति थियो। अर्को चाहिँ सुरक्षाका अधिकारीहरू, त्यो अधिकारी भन्नाले कमान्ड गर्ने अधिकारीदेखि लिएर निर्देशन दिने अधिकारीदेखि लिएर कार्यान्वयन तहमा जाने जुन सुरक्षा बल जुन छ नि, सुरक्षा बलको हकमा गरिएको जुन सिफारिस छ त्यो चाहिँ कानुनसम्मत, विधिसम्मत, न्यायसम्मत र व्यवहारसम्मत हुन्छ कि हुँदैन भन्ने कुरामा नेपाल सरकारलाई अलिकता दुविधा भएको कुरा महसुस गरेर यो अध्ययन समिति बनाएको छ र त्यसअनुसार हामीले अध्ययनको प्रक्रिया अगाडि बढाइरहेको।
गौरीबहादुर कार्की आयोगले दिएको प्रतिवेदनलाई नै थप अध्ययन गरेर त्यसमा उल्लेखित सुरक्षा अधिकारीबारे अध्ययन गर्ने समिति संयोजक कार्कीले जानकारी दिनुभयो। यसबाहेक सुरक्षा क्षेत्रका विज्ञ, मानव अधिकार कर्मी तथा नागरिक अगुवाहरूसँग समेत छलफल गरेर राय सुझाव लिइने उहाँको भनाइ छ। आयोगले दिएको सुझाव, प्रत्यक्षदर्शीले दिएको बयान र कारबाहीको सिफारिस मिले नमिलेको विषयलाई पनि प्राथमिकता दिएर अध्ययन गरी निर्क्योल गर्ने समितिको भनाइ छ।
घटनाबाट इफेक्टेड व्यक्तिहरू, मृतकका आफन्तहरू अथवा त्यो आँखाले देख्ने घटना प्रत्यक्ष देख्ने व्यक्तिहरू समेतको आधारमा चाहिँ त्यसको तथ्य मिल्छ कि मिल्दैन, हैन? अनि उहाँहरूले एउटा बयान गर्ने, तर त्यो बयान गरेको कुरा खण्डन पनि हुनसक्छ, समर्थन पनि हुनसक्छ। त्यो खण्डन वा समर्थन के गर्छ त्यो फ्याक्टलाई, त्यसको आधारमा चाहिँ हामी निष्कर्षमा पुग्ने हो।
मन्त्री परिषदको चैत 13 गतेको पहिलो बैठकले भदौ 23 र 24 को घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको थियो। सोही अनुसार सरकारले गत वैशाख 2 गते उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। वैशाख 4 गते पत्रसहित जिम्मेवारी पाएको समितिले काम भने वैशाख 14 गतेदेखि सुरु गरेको हो। समितिले पाएको एक महिनाको समय जेठ 14मा सकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।